अर्को हप्ता हाम्रो 2 तारिकको दिन प्रभोज छ। प्रभोजमा सहभागी हुनको निम्ति म आग्रह गर्न चाहन्छु। आजको विषय चाहिँ हाम्रो रहेको छ, we have to change our mind if we are really true Christian भन्छ नि होइन इङ्ग्लिसमा। यद्यपि हामी चाहिँ सत्य इसाई हौँ भने हाम्रो सोच विचार चाहिँ बदल्नुपर्छ। आजको विषय यस विषयमा रहनेछ। तपाईँहरूले ध्यानपूर्वक सुन्नुहोला। म के के को विषयमा बोल्छु भन्दाखेरि मैले सात आठवटा पोइन्टहरू त्यहाँ टिपोट गरेको छु। एक नम्बरमा केमा सोच विचारमा बदल्नुपर्छ भन्दाखेरि एकतामा, युनिटीमा। दुई नम्बरमा जातका कुरा होइन, यो कास्टमा भन्छ नि होइन, जातको कुरामा पनि हामी के गर्नुपर्छ, सोच बदल्नुपर्छ। अर्को सृष्टिका कुराहरू पनि हामी चाहिँ यो क्रिएसनका कुरा होइन, सृष्टिका कुरालाई पनि हामीले के गर्नुपर्छ, सोच विचार बदल्नुपर्छ। अर्को प्रेम होइन, लभ भन्ने बित्तिकै बदल्नुपर्छ। त्यसपछि पक्षपात गर्नुहुन्न होइन, पार्सिलिटी हुनुहुन्न भन्ने कुराहरू। अनि सम्पन्नता भन्छ नि हामीले मान्छेले होइन, धनी गरिब यस्तोहरू, त्यसको विषयमा पनि हामी हेर्छौँ। अर्कोमा चाहिँ वास्ता गर्नुपर्छ, केयर गर्नुपर्छ एकअर्कामा। लास्टमा चाहिँ छोड्नुपर्ने मान्छेलाई चाहिँ हामीले कस्तो खालको मान्छेलाई छोड्नुपर्ने त है, त्यो पनि छ। मान्छेलाई पनि छोड्नुपर्ने रहेछ है, विचार पुर्याउनु होला। किनभने तपाईँले 12 जना चेलाहरू मध्येमा येशू प्रभुले एउटालाई छोड्नुभयो नि, यहूदा इस्करियोतलाई। किनभने उनीहरू एउटैमा बसे पनि, एउटै टेबलमा बसे पनि परमेश्वरको विरोधमा उ गयो, येशूको विरोधमा उ गयो, राइट। अनि त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ हामी आफू हिँड्ने बाटो हामी आफूलाई ठिक लाग्छ, वा यो चाहिँ राम्रो, तर परमेश्वरको दृष्टिमा त्यो अलिकति नराम्रो पनि हुनसक्छ है। त्यस कारणले गर्दाखेरि मान्छेले सबैले यहूदा इस्करियोतदेखि लिएर हरेक कुरादेखि लिएर मान्छेले एउटै टेबलमा खाइरहेको थियो येशू प्रभुले, तर उसको साथ छोड्नु पर्यो, किनकि ऊ परमेश्वरको विचारमा इन्कार गर्यो। कहिलेकाहीँ हाम्रो जीवनमा कस्तो हुन्छ भने मित्रजनहरू, सत्य कुरा ठ्याक्कै एकुरेट बोलिदिँदाखेरि मान्छेलाई दुःख लाग्छ, मान्छेलाई पीडा हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने हामी सत्य कुराको पक्षमा बोल्नुपर्ने हुन्छ है। यो कुरा चाहिँ गलत हो भनेपछि जतिसुकै माया गरेको मान्छे पनि गलत कार्यमा लाग्यो भने हामीले रिमुभ गर्नुपर्ने हुन्छ। जतिसुकै तपाईँ प्रेम तपाईँसँग भए पनि, प्रशस्त नै भए पनि त्यो कुराले चाहिँ तपाईँलाई काम चल्दैन भने के गर्नुहुन्छ, तपाईँ विचार गर्नुहोस्। किनकि गलत भनेको गलत हो। परमेश्वरले चाहिँ मान्छेलाई क्षमा दिनुभयो, हरेक कुरा गर्नुभयो, व्यभिचारलाई क्षमा दिनुभयो, चोरी डकैती गर्नेलाई क्षमा दिनुभयो होइन, हत्या गर्ने होइन, मोसा जस्तो मान्छेलाई परमेश्वर क्षमा दिनुभयो होइन। त्यो क्षमाको कुरा पनि छँदैछ, तर कहिलेकाहीँ हामीले पापलाई पनि हामीले घृणा गर्न जान्नुपर्छ है। त्यो भनेको परमेश्वरको कुरा हो र हामीले यो कुरा सिक्नुपर्छ। अब यता सोचौँ, एकता भन्ने बित्तिकै हामीले के सोच्छौँ भने एकता आउनुपर्छ। तपाईँले रोमी 12 अध्यायको 5 पदमा त्यहाँनिर पढ्नुहोला, तपाईँले देख्नुहुन्छ। तपाईँले मलाई गलाती 3 अध्यायको 28 पद चाहिँ पढिदिनुपर्छ। रोमी 12:5 चाहिँ म आफै पढ्छु, यहाँ लेखेको छ। तपाईँले गलाती 3:28 पद तयार गरेर राख्नुहोला। रोमी 12 अध्यायको 5 पदमा लेखेको छ नि, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्ग हौँ। एकता भन्ने बित्तिकै हामीले के सोच्नुपर्छ भने हामी फरक फरक धारको मान्छेहरू छौँ, फरक फरक भाषा बोल्ने मान्छेहरू छौँ, फरक फरक काम गर्ने मान्छेहरू छौँ, राइट? फरक फरक प्रकारको चाहिँ हाम्रो सोच विचार भएको मान्छेहरू छौँ। विचार एउटै हुन्छ भन्ने छैन है, सोच विचार फरक फरक हुन्छौँ, तर हामी के हो, हामी एउटै अङ्ग हो। कसका? ख्रीष्ट येशूका। हालेलुया। यो कुरा चाहिँ हामी बुझ्नुपर्छ है। हामी फरक काम गर्छौँ, हाम्रो तपाईँको काम फरक होला, मेरो काम फरक होला, म फरक अनुहारको होला, मेरो फरक भाषा होला, तपाईँको फरक होला, तर हामी ख्रीष्टमा के हो त? एउटै हो। यो कुरा चाहिँ तपाईँले मैले बुझ्नुपर्छ। यद्यपि यो कुरा तपाईँले मैले बुझेनौँ भने, ए तिमी त यो काम गर्ने, म चाहिँ यो काम गर्ने है, ए म चाहिँ एकाउन्टेन्ट काम गर्ने, तिमी त कहाँ यस्तो तल्लो स्तरमा काम गर्ने, भाँडा माझ्ने, त्यो कहिले गर्नु हुँदैन। हामी एउटै परमेश्वरका सन्तान हौ, एउटै परमेश्वर ख्रीष्टका के हौ? चेला हौ अथवा चेली हौ, एउटै अङ्ग हौ, एकअर्काका हामी अङ्ग हौ भनेको छ हो। त्यस कारणले गर्दाखेरि कान नभएकन, एउटा कान नभएकन के भयो त, अर्को कानले सुन्छ नि भन्ने हुँदैन। हे प्रत्येक कानहरू, प्रत्येक नाकहरू, प्रत्येक आँखाहरू, प्रत्येक जिब्राहरू, प्रत्येक हातहरू, प्रत्येक हातका औँलाहरू पनि के छ त? महत्त्वपूर्ण छ। त्यस कारण हामी एकअर्कामा सबैजना महत्त्वपूर्ण छौँ होइन। होचाले अग्लोलाई हेप्नु हुँदैन, तिमी त कति अग्लो बाँस जस्तो छ्या नराम्रो त्यस्तो भन्नु हुँदैन है। अनि त्यसपछि हामी क्रिस्चियनले अरू मानिसहरूलाई पनि हेप्नु हुँदैन। म तपाईँलाई अब यो 2 नम्बरमा जातको कुरामा ल्याउन चाहन्छु। गलाती 3:28 तपाईँले भेट्नुभयो भने पढ्नुहोस् त, त्यहाँ के लेखेको छ ठुलो स्वरमा है।
अब न त यहूदी छ, न ग्रीक, न कमारा छ, न कमारा छ, न फुक्का, न त पुरुष न त स्त्री छ, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हौ।
हालेलुया। यहाँ लेखेको छ नि, अब न त यहूदी छ, न त ग्रीक, न त कमारा छ, न त फुक्का, न त पुरुष, न त स्त्री, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हो। 2 वर्ष अगाडिको कुरा गर्छु। म एउटा बाटोमा हिँड्दै थिएँ बसमा। त्यसपछि त्यहाँनिर एउटा चाइनिज हुनुहुन्थ्यो, त्यसपछि हाम्रो नेपाली साथीहरू थियो र म सँगसँगै बसेका हौँ, हामी एउटै ब्याचका साथीहरू हौँ। अनि उनीहरूले पुरा जातको कुरा गर्दै हुनुहुन्थ्यो है, यो जात त्यो जात भन्दै हुनुहुन्थ्यो। अनि त्यो चाइनिज एउटा साथीलाई चाहिँ त्यो साथीले चाहिँ के भन्दै थियो भने, पुरा हाम्रो जात त यस्तो बोल्छ, यस्तो एजुकेसन छ, यस्तो प्रष्ट बोल्छ, अनि हाम्रो जात त यहाँ हो त्यहाँ हो। फेरि ऊ क्रिस्चियन हो, ऊ एज अ अब भनौँ न नामै त नभनिहालौँ, अनि यस्तो परिपक्व क्रिस्चियन हो, तर उसले प्रचार गर्ने बेलामा हामी एउटै हो, हामी यस्तो भनेर प्रचार गर्नुहुन्थ्यो। तर मलाई दुःख लाग्यो के, पीडा मनमा भयो, हामी साँच्चीकै के सत्य क्रिस्चियन नै हौँ त, होइन? आज तपाईँले यद्यपि जातलाई मात्रै, आफ्नो जातलाई मात्रै प्रोत्साहन गर्नुहुन्छ भने यो बाइबलमा भनेको कुरा के छ भन्दाखेरि, यहूदी न ग्रीक न कमारा न फुक्का न पुरुष न स्त्री, हामी सबै ख्रीष्ट येशूमा तिमीहरू चाहिँ के हो त, सबै एउटै हो भनेको मतलब चाहिँ हामी एउटै हो नि त, होइन? तपाईँले जातको वर्णन गर्नु पर्दैन नि। म कहिले जहाँ जाँदाखेरि पनि मैले जातको कुराहरू म ल्याउँदिनँ। कहिलेकाहीँ मलाई कस्तो लाग्छ भने जातको कुरा गर्ने मान्छेले प्रभु येशूलाई पाएको छ कि छैन, मेरो डाउट चाहिँ होइन है, यो फेरि शङ्का चाहिँ होइन, तर म ग्यारेन्टी भन्छु ऊ सत्य क्रिस्चियन होइन जस्तो लाग्छ मलाई। किनभने जातको कारणले गर्दाखेरि ख्रीष्ट येशूमा तपाईँले बाइबलमा हामी हेर्छौँ भने कुनै पनि जातका कुराहरू हामी मण्डलीमा गर्नुहुन्न। तपाईँले मण्डलीभित्र छिरिसकेपछि, भित्र पसिसकेपछि यो जात, यो दमाई, यो कामी, यो चाहिँ दलित, यो जनजाति, यो क्षेत्री बाहुन यस्तो नभन्नुहोस्। We are one body in Christ. येशू ख्रीष्टमा हामी एउटै शरीर हो, एउटै मानिस हो, एउटै जात हो। यहाँ एउटा स्त्री र पुरुष मात्रै छ, अरू बाहेक अरू सबै हामी एउटै जात हो। तपाईँले एउटा आफ्नो जातको प्रोत्साहन दिनुहुन्छ, एउटै जातको परिचय मात्रै दिनुहुन्छ। अहिले यो कुराले हामी लग्यो भने जातिमा पनि, जातित्वमा पनि विवाद छ। हिन्दू धर्महरू किन एकता नभएको कारण यही हो। त चाहिँ माथिबाट के अरे कुमबाट काँडबाट उम्रेका, कोही चाहिँ पाउबाट उम्रेका भनिदिन्छ, ल बर्बाद भयो। यता परमेश्वरको सृष्टिलाई नै बर्बाद बनायो के? परमेश्वरले कसरी बनाउनु भयो एउटै मात्र चिज तपाईँहरू विचार गर्नुहोस् है। सबै कुरा गुड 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 परमेश्वरले भन्नुभयो। तपाईँले त्यो पहिलो क्वेसनदेखि छैटौँ क्वेसनसम्म तपाईँ छैटौँ दिनसम्म हेर्नुहोस्, सबै कुरा गुड गुड भन्नुभयो, असल असल भन्नुभयो। मानिस मात्रै जन्मिँदाखेरि, मानिसको मात्रै सृष्टि हुँदाखेरि उहाँले not good भन्नुभयो। किन होला? के कारणले होला? अब तपाईँ विचार गर्नुहोस्, बाइबलको प्रसङ्ग बुझ्नु होला, बाइबलको पर्पोज बुझ्नु होला। त्यत्तिकै हामी त्यहाँ गर्नु मिल्दैन। प्रश्न बाइबलले भनेको छ not good भनेर मान्छेलाई मात्रै बनाउँदाखेरि किन भन्दाखेरि मानिस एक्लो रहन असल छैन। हालेलुया। मानिस डबल हुनुपर्छ। त्यस कारण चाहिँ यद्यपि तपाईँ सिङ्गल वस्तु भनेर भन्नुहुन्छ भने सायद ठिकै होला उसको आफ्नो विचारमा, तर परमेश्वरको दृष्टिमा त्यो सिङ्गल अलिकति नराम्रो हुन्छ। किन भन्दाखेरि परमेश्वरले के भन्नुभयो? मानिस एक्लो रहन असल छैन। सृष्टिको बेलामा भनेको कुरा हो नि त, कि तपाईँले त्यो पदलाई मान्नुहुन्न? हो, परमेश्वरको जीवन, परमेश्वरलाई फल्दै फुल्दै वृद्धि हुँदै जानु। परमेश्वरले त्यहाँनिर मानिसलाई सृष्टि गर्दाखेरि मानिस एक्लो रहन असल छैन। मानिसको निम्ति के गर्नुपर्छ? एउटा जोडी बनाउनुपर्छ। परमेश्वरले सबै जीव जनावर सृष्टि गर्नु भइसकेपछि मात्रै मानिसलाई बनाउनु भयो। कारण किन भन्दाखेरि मानिसले चाहिँ त्यो सबैमाथि डोमिनेट गरोस्, नियन्त्रण गरोस्। हावालाई, हुरीलाई, बतासलाई, चन्द्रलाई, सूर्यलाई, समुद्रलाई, पानीलाई, जङ्गलको जीव जनावरलाई, सबै कुराहरूलाई नियन्त्रणमा राखोस्, यो माथि डोमिनेट गरोस्, नियन्त्रणमा गरोस् भनेर परमेश्वरले मानिसलाई अन्त्यमा बनाउनु भयो। बुझ्नु भएन? मानिसलाई परमेश्वरले बनाउनु भएको मानिसले मानिसमाथि नै दबाब गरोस्, जाति पीडा ल्याओस्, तिमी सानो मान्छे, तिमी त्यो यो ठुलो मान्छे, तिमी गरिब मान्छे, म साहु मान्छे, धनी मान्छे, तिम्रो घर झुप्रो छ, मेरो घर बङ्गाला छ। नो वे। त्यस्तो गर्नको निम्ति परमेश्वरले मानिसलाई बनाउनु भएको होइन।
परमेश्वरले मानिसलाई बनाउनु भएको एउटा कारण के छ भने संसारमा सबै चिजहरू बनाउनु भएको छ परमेश्वरले। कुखुरा बनाउनु भयो हैन, किन भन्दाखेरि यो मानिस जातिको निम्ति श्रीमान श्रीमती बसेर मिठो बनाएर स्वाद चपेर खाओस्, खुसियाली बनोस् त्यो भन्ने गर्छ। किन भन्दाखेरि परिवारसँग बस्दाखेरि ह्याप्पिनेस हो, ह्याप्पिनेस। किन भन्दाखेरि परमेश्वरले के गर्नुभयो, कुखुरा मार्दाखेरि, राँगा मार्दाखेरि हैन, अरू जीव जनावर मार्दाखेरि तपाईँलाई पाप लाग्छ, मारेर खाऊ कसैले भन्छ भने त्यो चाहिँ हाम्रो साथी हिन्दू साथीहरूलाई मात्रै काम चल्छ। पिसाब चाहिँ मुछेर जल भनेर खाने है। तपाईँ बागलुङमा, सरी बागलुङ भन्यो के अरे, तपाईँ काठमाडौँको खोलामा पुग्नु भएको छ नि, त्यो के खोला भन्छ अरे त्यसलाई? बागमती खोला हो। त्यहाँ कस्तो कस्तो प्रकारको मैलो होइन, कस्तो फोहोर बोकेर हुन्छ त्यहाँ है, पिसाबहरूदेखि लिएर दिशादेखि लिएर सबै कुरा बगेर हुन्छ। तर हिन्दू साथीहरूले त्यसलाई नै जल भनेर अब पिउँछ। अब तपाईँ विचार गर्नुहोस्, हामी कतिसम्म हाम्रो माइन्ड चेन्ज नभएको रहेछ त। त्यस कारण म आज भन्छु, जातका कुरा, एकताका कुरामा तपाईँ र म के गर्नुपर्छ, परिवर्तनशील हुनुपर्छ। अब अर्को कुरा सृष्टिका कुरामा उत्पत्ति 1 अध्यायको 27 पदमा लेखेको छ नि, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। यहाँनिर नारीहरूको सामान्य बोल्दाखेरि उत्पत्ति 1 अध्यायको 27 पदमा हामी सँगै जन्मिएको हो भन्छ। तर एउटा कुरा याद गर्नुहोस्, परमेश्वर बाइबल कहिले पनि झुटो हुँदैन। बाइबलमा लेखिएको छ, परमेश्वरले भन्नुभएको छ, सुरुमा परमेश्वरले आदमलाई बनाउनु भयो, आदमलाई मस्त निन्द्रामा पारेर परमेश्वरले दाहिने के अरे करङलाई झिकेर परमेश्वरले आदमबाट को बनाउनु भयो? स्त्री बनाउनु भयो। यो त यथावत हो नि त, ध्रुव सत्य कुरा हो नि त हैन। पूर्वबाट घाम उडाउँछ, पश्चिममा गएर चाहिँ डुब्छ भन्ने कुरा पूर्व सत्य जस्तै यो युनिभर्सल ट्रुथ हो। परमेश्वरले चाहिँ आदमबाट के बनाउनु भयो? स्त्रीलाई झिकेर बनाउनु भयो, राइट? यो हो नि त। अब तपाईँले यो तिमी चाहिँ यसको मतलब सृष्टिमा पनि हामीले के गर्नु हुँदैन, विभेद गर्नु हुँदैन हो। हाम्रो माइन्ड सेट गर्नुपर्छ, चेन्ज गर्नुपर्छ, हाम्रो बिलिफ सिस्टमलाई तयार गर्नुपर्छ। जस्तो उदाहरण तपाईँलाई म बिलिफ सिस्टम तयार गर्दै गर्दाखेरि तपाईँलाई म भन्छु, एउटा गाईको बाछोलाई हामीले डाम्लोमा बाँडिसके बाँड्छौँ नि त, अलिकति ठुलो हुँदै गएपछि त्यसले प्रयास गर्छ, म आमाको दुध खान जान्छु, म भाग्छु, प्रयास गर्छ, तर त्यसले सकेको हुँदैन। सक्छ त? सक्दैन, किनभने हामीले डाम्लोले बाँडेको छ। अन्तिममा गएर ऊ ठुलो बहर हुन्छ, ठुलो ऊ त्यत्रो चाहिँ बाँझो जोत्ने, ठुलो हलो जोत्ने त्यो कडा त्यस्तो प्रकारको बहर हुन्छ। तर पनि त्यसलाई हामीले ल्याएर गोठमा ल्याएर त्यही डाम्लोले बाँधिराख्नुपर्छ। त्यसले कहिले पनि म अब यसलाई चुडाउँछु, म अब भाग्छु भन्छ? नेभर। Because ऊ बिलिफ सिस्टममा बस्यो नि त। उसले विश्वास गर्यो कि मैले बच्चैदेखि यत्रो ट्राई गरेँ, उत्रो ट्राई गरेँ, मैले सक्दैन रहेछ, त्यो कारणले गर्दाखेरि म अब यो दाम्लोले बाँधेपछि म चुप लाएर बस्नुपर्छ, उनीहरूले घाँस ल्याइदिन्छ, पानी ल्याइदिन्छ, म खान्छु, म बस्छु, राइट? न त त्यो के फलामको होइन नि त डाम्लो हो, त्यो डाम्लो उसले चुडाउन सक्छ नि त, तर उसको बिलिफ सिस्टम बस्यो। हामीले एउटा बिलिफ सिस्टम बनाउनुपर्छ मित्र। विश्वास हामीसँग ठुलो हुनुपर्छ। सृष्टि हामी नर र नारी हामी एउटै परमेश्वरका छोराछोरी हौँ, यसमा कुनै पनि भेद गर्नु हुँदैन। स्त्री र ड्राइभर, स्त्रीले चाहिँ ड्राइभिङ गर्न सक्दैन यो भन्नु हुँदैन, पुरुषले मात्रै सक्छ त्यो भन्नु हुँदैन। हामी एउटै परमेश्वरका छोराछोरी हो, पुरुष या स्त्री, बुझ्नुभयो नि? त्यस कारणले गर्दाखेरि हामी यसमा पनि के गर्नुपर्छ, माइन्ड सेट चेन्ज गर्नुपर्छ। अब प्रेम भन्ने बित्तिकै तपाईँलाई लाग्छ होला, प्रेम भन्ने बित्तिकै शारीरिक प्रेम पनि हुन्छ, आत्मिक प्रेम हुन्छ। यहाँनिर यूहन्ना 3:16 लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले के गरोस्, अनन्त जीवन पाओस्। यहाँ सिधा सिधा भनेको छ यहाँनिर, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो। परमेश्वरले आफ्नै दास, आफ्नै एकमात्र पुत्र, इङ्ग्लिसमा भन्छ अन्ली वान बिगटन सन भन्छ, एकमात्र एकलौटे पुत्र। बिगटन भन्ने बित्तिकै तपाईँले विचार गर्नुहोस् त, कस्तो शब्द हो यो, ओन्ली वान बिगटन सन उहाँले दिनुभयो हाम्रो निम्ति। किन भन्दाखेरि हामी बाँच्नुपर्छ, हामीलाई उहाँले बिग्रिएको सम्बन्धलाई फेरि चाहिँ उनीहरूले एक बनाउनका निम्ति परमेश्वरले आफ्नै छोरा पुत्र येशूलाई पठाउनु भयो संसारमा। यो प्रेममा पनि कस्तो हुन्छ भन्दाखेरि यो प्रेमले मा पनि हाम्रो सोच विचार बदल्नुपर्छ। हामी क्रिस्चियन भएपछि होइन, यो दुब्ली, यो पातली, यो मोटी, यो च्याउते, यो ख्याउते हो, अनि यो छेप, यो नेप्ते, यस्तो कुराहरू गर्नु हुँदैन। ल पढेपछि पढ्यो पढ्यो भन्छ नि, हाम्रो भाइले भने जस्तै, सञ्जय भाइले भने जस्तै होइन, खासमा अरूलाई नराम्रो लाग्न सक्छ के, तर तपाईँको श्रीमती तपाईँलाई अब कति नै राम्रो लाग्न सक्छ होइन। तपाईँले मन पराएको श्रीमतीलाई मैले त मन पराउँदैन नि त, किन मलाई मनै पर्दैन हो। मैले मन पराएको श्रीमती मानौ होइन कस्तो होला, तपाईँले मन पराएको श्रीमती कस्तो होला, प्रेमिका एकले अर्कालाई फल्नाको श्रीमती, अब फल्नाको श्रीमती तपाईँको लागि ब्युटिफुलै हो के त्यो होइन, मेरो लागि ब्युटिफुलै होला होइन, संसारमा काहीँ नपाएर मैले पाएको हो नि त त्यो। तपाईँको पनि त्यस्तै हो, संसारमा त्यत्रो ब्युटिफुल होला होइन, तर तपाईँले त्यो पाउनुभयो नि, तपाईँको निम्ति स्पेसल होला त्यो होइन। तर त्यो बाइबलले भन्छ प्राइभेट नै हुनुपर्छ, तपाईँको त्यो स्पेसलै हुनुपर्छ। त्यस कारणले गर्दाखेरि प्रेम, परमेश्वरले आफ्नै प्राइभेट छोरा, आफ्नै दास हाम्रो निम्ति दिनुभयो। तपाईँले विचार गर्नुहोस् त, तपाईँले आफ्नो सानो छोरालाई, सानो भर्खर चाहिँ, टुकुर टुकुर बोल्दै होइन, भर्खर भर्खर एउटा भाषा चाहिँ फुट्दै आएको बच्चालाई कसैले केही भन्यो भने होइन, त्यो मान्छेलाई कसले गल्ती गरे पनि होइन, के बोल्यो भने तपाईँलाई रिस उठ्छ नि, किनभने तपाईँको छोरा हो। परमेश्वरले पनि हामीलाई कसैले